नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 13 मा रहेको नृत्य र अभिनय भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। डान्स एन्ड एक्टिङ भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि एकाइ 12 सम्मको भिडियो हेर्नुभएको थियो, धेरै नै माया गर्नुभएको थियो भने आजको यो विषयवस्तुमा रहेर नृत्य र अभिनय भन्ने च्याप्टरको अभ्यासलाई सल्भ गर्नेछौँ। आउनुहोस् आजको विषयवस्तुलाई सुरुवात गरौँ। आजको विषयवस्तु सबैभन्दा सुरुमा दिएको छ एकमा नृत्यको परिचय दिँदै यसले मानिसको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ आफ्नो विचार व्यक्त गर्नुहोस् भनेको छ है। नृत्यको परिभाषा के रहेछ त? शरीरका विभिन्न अङ्गहरूका लागि ताल र लयमा मिलाएर हल्लाउने वा चलाउने कलालाई नै नृत्य भनिन्छ। यो भावना व्यक्त गर्ने एउटा शक्ति माध्यम हो भने जस्तो जुन नाच्दा नृत्य गर्दाखेरि अङ्ग विभिन्न शरीरका विभिन्न अङ्गहरू ताल वा लयमा मिलाएर हल्लाउने भने वा चलाउने त्यस्तो कलालाई नै हामीले नृत्य भनिन्छ। यो भावना व्यक्त गर्ने एउटा शक्ति माध्यम हो भनेको छ। अब नृत्यले मानिसको स्वास्थ्य सकारात्मक प्रभावहरू के रहेका छन् त? यसले शरीरलाई फुर्तिलो र लचिलो बनाउँछ। नियमित नृत्य गर्नाले मुटु र फोक्सोको कार्यक्षमता बढ्छ। यसले तनाव कम गर्न र मानसिक शक्ति प्राप्त गर्न मद्दत गर्छ। शारीरिक व्यायाम हुने भएकाले शरीरको तौल नियन्त्रण रहन्छ भनेर यसरी दिएको छ। यी मानिसको शरीरलाई प्रभाव पार्ने, सकारात्मक प्रभाव पार्ने कुराहरू रहेका छन्। दुईमा छ नेपालमा प्रचलित लोक, आधुनिक र परम्परागत नृत्यको छोटो परिभाषा दिनु। सुरुमा लोक नृत्य भनेको के हो त? गाउँघरमा प्रचलित कुनै खास भेग वा समुदायको संस्कृति झल्काउने र पुर्खादेखि चलिआएको नाचलाई नै हामीले लोक नृत्य भनिन्छ। जस्तै मारुनी, झ्याउरी भनेर। जस्तै गाउँघरमा प्रचलित कुनै खास भेग वा समुदायमा सांस्कृतिक झल्काउने पुर्खादेखि नै चलिआएको नाचलाई नै हामीले लोक नृत्य भनिन्छ। आधुनिक नृत्य भनेको के अर्थात् परम्परागत नृत्य भनेको के रहेछ? धार्मिक, सांस्कृतिक वा शास्त्रीय नियममा बाँधिएर गरिने पुराना नाचहरूलाई नै परम्परागत नृत्य भनिन्छ। जस्तै चर्या नृत्य, लाखे नृत्य भनेर यो चाहिँ परम्परागत भयो। अब आधुनिक नृत्य भनेको पछिल्लो समयमा विकसित भएका कुनै निश्चित नियममा नबाँधिएका र मनोरञ्जनका लागि गरिने नयाँ शैलीका नाचहरू आधुनिक नृत्य हुन् भनेर दिएको छ। हामीले लोक नृत्य, परम्परागत नृत्य, आधुनिक नृत्यको बारेमा परिभाषा लेखेका छौँ। छोटकरीमा हामीले परिभाषा लेखेका छौँ है त। अब आयो 3 मा मुद्राहरू के हुन्? संयुक्त र असंयुक्त मुद्राको परिचय सहित दुई दुईवटा मुद्राहरूको बारेमा सचित्र व्याख्या गर्नुहोस् भनेको छ। नृत्य गर्दा हात, औँलाहरू र हत्केलाको विशेष हावभाव र बनावटलाई मुद्रा भनिन्छ। र अशक्त मुद्रा भनेको के हो भने एउटा मात्र हात प्रयोग गरेरै बनाउने मुद्रा हो भने उदाहरणको लागि पताका र मुष्टि भनेर दिएको छ। अर्को छ संयुक्त मुद्रा भने दुवै हात जोडेर वा मिलाएर बनाइने मुद्रा हो भनेको छ। उदाहरणका लागि अञ्जली है, कपुत भनेर दिएको छ। त्यसरी बुझ्नु होला है त। यसको थोरै चित्रण राखिदिएको छु मुद्राको, त्यो भइहाल्यो है। नृत्यको औँलाको हत्केला विशेष हावभाव गरे भने त्यो दियो। र अर्को भनेको यो छ पताका मुष्टि, यो भइहाल्यो है। यसरी बुझ्न सक्नुहुनेछ। अब आयो 4मा सोरठी नाचको परिचय दिनुहोस् र यसमा नारी पुरुषले लगाउने पहिरनका बारेमा लेख्नुहोस् भनेको छ है त। सोरठी विशेष गरी गुरुङ र मगर समुदायमा प्रचलित एउटा ऐतिहासिक सांस्कृतिक लोकनृत्य हो। यो नाच मारुनी शैलीसँग मिल्दोजुल्दो हुन्छ है त। के हुँदैछ? मारुनीसँग मिल्दोजुल्दो हुन्छ। अर्को भनेको पुरुषको पहिरन। पुरुषहरूले दौरा सुरुवाल र पटुका, इस्टकोट र शिरमा टोपी लगाउँछन् भने अर्को के छ हाम्रो नारीका लागि वा मारुनीको रूपमा फरिया, गुन्यु, चोलो, पटुका, कण्ठ, अर्को शिरबन्दी जस्ता गहनाहरू लगाइन्छन् भनेर यहाँ दिएको छ है त। अब छ हाम्रो ख्याली र सेलो नाचमा प्रयोग हुने तालका समानता र भिन्नताका बारेमा उल्लेख गर्नुहोस् भनेको छ। समानता, यी दुवै ताल लोक सङ्गीत आधारित छन् र मादलको तालमा नाचिने गरिन्छन्। आधार जुन सङ्गीतका आधारमा छन् र ती मादलको तालमा नाचिने गर्दछन्। अब भिन्नता के रहेछ त? ख्यालीका तालमा प्राय छिटो लय हुन्छ र यसमा जोस बढी हुन्छ। तामाङ सेलोमा प्रयोग हुने ताल डम्फुको ताल अलि फरक र विशेष गरी तामाङ संस्कृतिमा आधारित ड्याङडुङको लयमा हुन्छ भनेर यसरी समानता र भिन्नता पनि लेखिसकेका छौँ। अब आयो नृत्य र अभिनयले मानिसको शारीरिक तथा मानसिक सन्तुलन कायम राख्छ भन्ने भनाइलाई चाहिँ तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। नृत्य र अभिनय शारीरिक तथा मानसिक सन्तुलन कायम राख्न सहयोग गर्ने प्रभावकारी माध्यम हुन्। नृत्य गर्दा शरीरका साथै अङ्गहरू सक्रिय भई रक्त सञ्चार राम्रो हुन्छ, लचिलोपन बढ्छ र शारीरिक स्वास्थ्य सुधार हुन्छ। यसले थकान घटाई शरीरलाई स्फूर्त बनाउँछ। त्यसै गरी अभिनयले व्यक्तिलाई आफ्ना भावना र विचार अभिव्यक्ति गर्ने अवसर दिन्छ, जसले तनाव कम गरी मानसिक शान्ति प्रदान गर्छ। नृत्य र अभिनय दुवैमा एकाग्रता आवश्यक पर्ने भएकाले मन स्थिर रहन्छ र आत्मविश्वास बढ्छ। त्यसैले नृत्य र अभिनयले मानिसको शारीरिक तथा मानसिक सन्तुलन कायम राख्छ भन्ने भनाइ सही ठहरिन्छ भनेर दिएको छ। यसरी नृत्य र अभिनयको मानिसमा कस्तो शारीरिक मानसिक सन्तुलन कायम राख्छ भन्ने भनाइलाई तर्कसहित व्याख्या गरेका छौँ है त। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 13 मा रहेको नृत्य र अभिनय डान्स एन्ड एक्टिङ पार्टको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। छिटै नै तपाईहरुबाट भेट हुनेछ भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।